हामीले यसले कुन हदसम्म असर गर्ने हो भन्न चाहिँ हामीलाई अहिले यकिन गर्न ठ्याक्कै भन्न गाह्रो हुन्छ। तर अब हामीले यसमा चाहिँ अब यो एकदमै नयाँ किसिमको भाइरस हो अहिलेलाई चाहिँ, र यो भाइरस अब जनावरबाट मानिसमा आइसक्यो र मानिसबाट मानिसमा पनि यो फैलिँदैछ। अब विशेष गरी जनावरहरूमा भनेको अब चरादेखि स्तनधारी जनावरहरूबाट मानिसमा फैलिएर मानिसबाट मानिसमा एकदम द्रुत गतिमा फैलिरहेको स्थिति छ। तर यो भाइरसले कतिसम्म असर गर्न सक्छ, यसले कतिसम्म मानिसलाई धेरै असर गर्ने हो या कतिसम्म फैलिने हो भन्ने अझै यकिन हुन चाहिँ बाँकी छ। कोरोना भाइरस भनेको एक किसिमको जनावरमा रहने, जनावरमा फैलिने एक किसिमको भाइरल सङ्क्रमण हो र यदि त्यो सङ्क्रमण जनावरबाट मानिसमा अत्यधिक रूपमा फैलन थाल्यो भनेपछि त्यो भाइरसको एपिडेमिक अर्थात् महामारी हामी बुझ्छौँ र देश अन्तर्राष्ट्रिय रूपमै त्यो सबैतिर फैलियो भने त्यसको प्यान्डेमिक अन्तर्राष्ट्रिय महामारी रूपमा हामी त्यसलाई बुझ्छौँ। पहिला पनि यो कोरोना भाइरसले यसरी महामारी रूप लिएको थियो। पहिलोचोटि सन् 2000तिर सार्सको रूपमा यो विश्वभर फैलिएको थियो र त्यसपछि 2008तिर मर्स भनेर मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर खाडी मुलुकतिर यो फैलिएको थियो र फेरि त्यसै गरी अहिले पनि यो सन् 2019मा कोरोना भाइरसले आफ्नो स्वरूप परिवर्तन गरेर हामीले यसलाई अहिले चाहिँ 2019 एन्कोभा भन्ने नाम दिएको छौँ, नोभेल कोरोना भाइरस। यसको रूपमा अहिले यसको सङ्क्रमण फेरि फैलिन थालेको छ। यो चाइनाको वुहान प्रान्तबाट यो फैलिन थालेको छ र यसरी भाइरसले आफ्नो स्वरूप परिवर्तन गरेर महामारी रूपमा लिन थाल्यो भनेपछि यसले कतिसम्म यो खतरा हुन्छ भन्ने आकलन गर्न त अहिले यो स्टेजमा गाह्रै हुन्छ। तर पनि अरू सामान्य भाइरल ज्वरो जस्तै यसले सुरुमा लक्षण देखाउने भनेको सामान्य रुगाखोकीदेखि लिएर ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्ने यस्तै लक्षणहरू नै हुने हो। तर यो भाइरस भर्खरै फैलिन थालेको र यसले आफ्नो स्वरूप परिवर्तन गरेको हुनाले यो कतिसम्म भयावह हुनसक्छ भन्ने चाहिँ अहिले चाहिँ गाह्रो हुन्छ। तर अब अरू भाइरल सङ्क्रमण जस्तै लक्षण सामान्यतया त्यही ज्वरो आउने, टाउको दुख्ने र विशेष गरी यसले श्वास प्रश्वासमा गाह्रो गराउने हुनाले हामीले यस्तो कुनै पनि लक्षण देख्न साथ यो हुन सक्ने, जहिल्यै हुन्छ भन्ने छैन, तर यो हुन सक्ने आकलन गर्न सक्छौँ। र अब यसबाट धेरै गाह्रो हुने भनेको प्राय अब दीर्घ रोगीहरूलाई, बच्चा बच्ची र 65 वर्षभन्दा पार गरेका बुढा वृद्धहरूलाई र पहिलेदेखि कुनै किसिमको श्वास प्रश्वास सम्बन्धी, मुटु सम्बन्धी, कलेजो या मृगौला सम्बन्धी दीर्घ बिमारीहरूलाई चाहिँ यसले भयावह रूप पनि निम्त्याउन सक्छ र भयावह रूप भनेको सास फेर्न एकदमै गाह्रो हुने तथा निमोनिया समेत हुन सक्ने डर हुन सक्छ। त्यही भएर त्यसमा हामीले ख्याल गर्ने भनेको रुगाखोकी लाग्न बित्तिकै विशेष गरी जसलाई लागेको छ उसले आफूबाट अर्को मान्छेलाई नसरोस् र नसरेको मान्छेले त्यस्ता मान्छेको नजिक नपर्ने आफू र बाहिर भिडभाडमा आफूलाई कमै राख्ने, बाहिर भिडभाडमा जानु पर्यो भने मास्क लाएर जाने र यो साबुन पानीले हात धुनेदेखि लिएर त्यसपछि विशेष गरी यो जनावरबाट मान्छेमा सर्ने भएको हुनाले र पछि गएर अब मान्छेबाट पनि मान्छेमा सर्ने भएको हुनाले यो जनावरहरूको फार्महरूमा हत्तपत्त नजाने र माछा लगायत माछा मासु खाँदाखेरि राम्ररी पकाएर मात्रै खाने, त्यसपछि सङ्क्रमित व्यक्तिहरूसँग जथाभावी अङ्कमाल नगर्ने, हात मिलाउने जस्ता कामहरू सकभर कमै गर्ने र सङ्क्रमण भएको ठाउँहरूमा हत्तपत्त जानुपर्ने स्थिति छैन भनेपछि यो बेलामा नजाने। त्यसो गर्यो भने हामी यो सङ्क्रमणबाट बच्न सक्छौँ। र विशेष गरी भनेको यो दीर्घ रोगी र वृद्धहरूलाई यसले बढी च्याप्ने हुनाले र त्यस्तै उमेर समूहमा समेत अब निमोनिया भएर मृत्यु समेत हुन सक्ने भए हुनाले त्यस्तो उमेरको व्यक्तिहरूले र त्यस्ता रोगीहरूले चाहिँ सामान्य रुगाखोकी लाग्यो भनेर या हल्का ज्वरो छ भने चाहिँ यत्तिकै त्यो कुरालाई सहेर नबस्ने, तुरुन्तै चिकित्सकको परामर्श लिएर उपचार सुरु गर्नुपर्ने हुन्छ। र यसको ठ्याक्कै कुनै औषधि या भ्याक्सिनहरू त्यस्तो त बनेको छैन, किनभने भाइरस पनि भर्खरै नै निस्क्या हो। तर यो सङ्क्रमण भयो अब भनेर अत्तालिनु पर्ने स्थिति पनि छैन, किन भनेपछि एक किसिमको एउटा वयस्क ग्रुपलाई जससँग रोगसँग लड्न सक्ने क्षमता राम्रो छ हैन, उसमा एउटा सामान्य भाइरल ज्वरो जस्तै यो आफै निको भएर जाने हुन्छ। तर यसले कतिखेर भयावह रूप लिन्छ, निमोनिया भइसक्छ, कडा रूप लिन्छ भन्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर हामी यसबाट सतर्क चाहिँ हुनुपर्छ, तर डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने त्यस्तो स्थिति चाहिँ छैन। बालिकाको हकमा पनि विशेष गरी 2 वर्षभन्दा कमको बालबालिकाहरूमा यस्तो भाइरल सङ्क्रमणहरू, रुगाखोकी, ज्वरो आइराख्ने हुन्छ। अब यो जे कारणले पनि हुनसक्छ, यस समयमा अरू भाइरल सङ्क्रमणहरू पनि फैलेको हुन सक्छन् र विशेष गरी चिसोमा अब रुगाखोकी लगाइहाल्ने, यो सास छिटो छिटो चल्ने यस्तो समस्या देखिरहेको छ। यो कुनै अरू भाइरल सङ्क्रमणले या ब्याक्टेरियाले पनि हुनसक्छ। तर यदि यो नयाँ किसिमको यो कोरोना भाइरसले भएको रहेछ भने पनि यसमा बचाउ गर्ने सुरुमा उपाय त्यही नै हो। अब बालबच्चालाई अब चिसोबाट जोगाउनु पर्यो, सङ्क्रमित ठाउँहरूमा भिडभाडमा लग्नु भएन, सकभर घरभित्रै न्यानो रूपमा राख्नु पर्यो र सरसफाइमा बच्चा बच्चीलाई खुवाउने बेलामा भाँडाहरू अब त्यो सङ्क्रमित व्यक्तिले छोएको हुनसक्छ होइन, त्यो बेलामा त्यो राम्ररी पखालेर उ गर्ने, अनि त्यसै गरी जनावरको नजिक वरिपरि नलैजाने गर्ने यही नै हो। तर बच्चा बच्चीमा रोगसँग लड्न सक्ने क्षमता अझ कम भएको हुनाले त्यो ग्रुपमा पनि यसले अब अलिक कडा किसिमको निमोनिया हुन थाल्ने, छिटो छिटो सास चल्ने, सास फेर्न एकदमै गाह्रो हुन थाल्ने, बच्चा अब सास फेर्न अप्ठ्यारो भएर निलो हुन थाल्ने यस्तो समस्याहरू हुनसक्छ। त्यही भएर त्यो उमेरमा पनि हामीले यदि यो रोगले अलिकति पनि कडा रूप लिन थालेको जस्तो देखियो भनेपछि कतै यो नयाँ सङ्क्रमण त होइन भनेर चाहिँ तुरुन्तै अस्पताल लगेर उपचार गर्नुपर्ने चाहिँ हुन्छ। अब हामीले यसमा चाहिँ अब यो एकदमै नयाँ किसिमको भाइरस हो अहिलेलाई चाहिँ, र यो भाइरस अब जनावरबाट मानिसमा आइसक्यो र मानिसबाट मानिसमा पनि यो फैलिँदैछ। अब विशेष गरी जनावरहरूमा भनेको अब चरादेखि स्तनधारी जनावरहरूबाट मानिसमा फैलिएर मानिसबाट मानिसमा एकदम द्रुत गतिमा फैलिरहेको स्थिति छ। किनभने यो अब खोक्दा आछ्यु गर्दाखेरि फैलिने हुन्छ। अनि तर यो भाइरसले कतिसम्म असर गर्न सक्छ, यसले कतिसम्म मानिसलाई धेरै असर गर्ने हो या कतिसम्म फैलिने हो भन्ने अझै यकिन हुन चाहिँ बाँकी छ। तर जुन कुनै पनि बेलामा यदि कुनै पनि नयाँ किसिमको यस्तो भाइरस फैलियो भनेपछि विशेष गरी भाइरसहरू चाहिँ हाम्रो रोगको लड्न सक्ने जुन क्षमता हुन्छ, जस रोग प्रतिरोधात्मक शक्ति भन्छौँ हामी त्यसलाई, त्यसले चाहिँ धेरैजसो त्यो रोगलाई ठिक गर्ने हुन्छ। तर त्यसमा हामीले विशेष ख्याल गर्ने भनेको यदि हामीलाई पहिल्यैदेखि कुनै किसिमको रोग छ, मधुमेहदेखि रक्तचाप, मुटुको समस्या या दीर्घ किसिमको श्वास रोग होइन, त्यस्तो किसिमको छ र यो कलेजो मृगौला सम्बन्धी असरले गर्दाखेरि रोगसँग लड्न सक्ने क्षमता कम भइसकेको हुन्छ, त्यस्तो हदमा चाहिँ हामीले एकदमै सामान्य रुगाखोकीदेखि ज्वरो आउन बित्तिकै एकदम ख्याल पुर्याइहाल्नुपर्छ। र अब रोग लाग्नुभन्दा रोगसँग बच्नु नै ठुलो कुरा हो। अब त्यो हदमा चाहिँ अब यो आजकलको यो बढ्दो अन्तर्राष्ट्रियकरणसँगै अब जुन ठाउँमा त्यो चिनको ठाउँमा अब वुहान प्रान्तमा यो सुरु भएको हो, तर त्यहाँबाट मान्छेको आवागमन धेरै हुने हुनाले यो सबैतिर फैलिरहेको छ र यसरी सबैतिर फैलिराख्दा एउटा ठुलो समूहमा यो फैलियो भनेपछि र केही गरी यो भाइरस अत्यधिक कडा किसिमको रहेछ र यसले धेरैलाई नै अब असर गर्ने ठुलै किसिमको निमोनिया बनाउने रहेछ भनेपछि यसले ज्यान बाहेक पनि अब ठुलो रूपमा अब उपचार खर्च, धनजनको क्षति ठुलो हुनसक्छ। त्यही भावनाले त्यसमा हामीले सशङ्कित रहने एउटा ठाउँ छ, सतर्क रहने ठाउँ छ। तर यो अरू कुनै भाइरल रोग जस्तै एक किसिमको रोगसँग लड्न सक्ने क्षमता राम्रो भएको व्यक्तिहरूमा यो सामान्य रूपमा 8-10 दिनमा आफै बिस्तारै निको भएर पनि जाने हुन्छ। त्यही भएर हामी विशेष गरी त्यस्तो उमेर समूहमा साना बालबालिका र वृद्धहरूमा र दीर्घ रोगीहरूमा चाहिँ सशङ्कित चाहिँ हुनुपर्छ, सतर्क हुनुपर्छ। तर अब कोरोना भाइरस फैलियो भनेर आत्तिएरै बस्नुपर्ने, त्यस्तो एकदमै डराएरै बस्नुपर्ने स्थिति चाहिँ छैन। किनभने चाहिँ मेन कुरा के हो भन्दाखेरि यो जुन ठाउँमा फैलिएको छ, यदि अब त्यस्तो व्यक्तिको हामी सम्पर्कमा आएनौँ र अहिले अब WHO ले जारी गरे अनुसार यो जो व्यक्तिलाई यस्तो सङ्क्रमण भएको छ त्यस्तो व्यक्ति यो त्यो ठाउँ, त्यो सहरका व्यक्तिहरूलाई सकभर त्यो सहर छोडेर बाहिर नजानुस् र त्यो सहरमा पनि बाहिरबाट मान्छेहरू नजानुस्, यस्तो किसिमको सन्देश प्रवाह भएको छ भन्ने। यसको अर्थ के हो भन्दाखेरि यो सजिलै फैलिन चाहिँ सजिलै फैलिन्छ, सर्न चाँडै सर्छ, तर यसले हरेक व्यक्तिलाई एक किसिमको जटिल रूपमा निमोनिया नै बनाएर ज्यानै लिने भन्ने चाहिँ होइन। किनभने चाहिँ हामीसँग हाम्रो रोगसँग लड्ने क्षमता हुन्छ, तर यो भाइरस नयाँ भएको हुनाले हामीले यसले कुन हदसम्म असर गर्ने हो भन्न चाहिँ हामीलाई अहिले यकिन गर्न ठ्याक्कै भन्न गाह्रो हुन्छ। तर धेरैजसो भाइरस पहिला पनि यस्तो भाइरसहरू फैलिए होइन, र तिनीहरूले विशेष गरी ज्यान लिएको भनेको विशेष गरी दीर्घ रोगीलाई नै हो, जसलाई पहिलेदेखि कुनै किसिमको दीर्घ रोग छ, र विशेष गरी वृद्धहरूलाई, 65 वर्ष उमेर काटेका वृद्धहरूलाई र साना बालबालिका, 2 वर्षभन्दा कमका बालबालिकाहरूलाई बढी यसले असर गर्छ। तर त्यसमा हामी सतर्क हुनु त राम्रो हो, तर अब यो भाइरस फैलियो नयाँ किसिमको छ भनेर आत्तिएरै बस्नुपर्ने त्यस्तो स्थिति चाहिँ छैन।